नमस्ते गाइज, तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। गाइज, यो मैले हिजो निकालेको नयाँ बाइक हो हैन। यसबाट भिडियो कस्तो आएको छ, दामी आउँछ होला भन्ने आश छ हैन। ट्याक्क चाहिँ नि।
Hi vlog, welcome to my guys.
Video हेरेर लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। हामी चाहिँ हिले जाँदै हो। हिले जाने, हिलेमाथि टक्क चाहिँ बाइकको चाहिँ रिभ्यू भिडियो बनाउने, अनि त्यसपछि आउने। अगाडि हिँडिरहेको चाहिँ मेरो साथीको लागि हो। हामी तिनजना जान लागेको, टक्क घुम्ने जस्तो पनि एउटा भ्लग पनि बनाउने भनेर होइन। जे होस् होइन साथीहरू, यो बाइक जे होस् कम्फर्ट चाहिँ लास्ट कम्फर्ट छ यार। अब पुरै एनएसमा अलिक हेभी जस्तो लागिरहेको थियो होइन। अब त्योभन्दा 5-6 किलो वेट यसको बढी पनि छ होइन। र पनि दामी क्या, एकदम त्यो कम्फर्ट भएर होला कस्तो हल्का लाग्ने क्या पुरै। अब यो कर्नरिङमा पनि दामी होइन। पिकअपहरू त एनएसको पनि पिकअप त दामी नै थियो, यसको पनि राम्रै छ, मजा लाग्यो क्या, एकदम कम्फर्ट छ यार बाइक, टक्क छोटो सानो होइन। अरूभन्दा पनि होइन यस्तो टर्निङमा चाहिँ थाहा नै नहुने क्या, टर्निङ काटिएको क्या, यस्तो दामी काटिने है, सट्टै काटिन्छ क्या टर्निङ क्या। टर्निङ काट्न एकदम सजिलो, एकदम कम्फर्ट, जेस दामी लाग्यो यार। होइन त्यो पैसा अनुसारको हुँदो रहेछ क्या। अब तपाईँको एनएस अब अहिले 4 4.5 लाख पर्छ होइन, अहिले लगभग 7.5 लाख सबै गर्दाखेरि। यत्रो महँगो किन कसो हो भन्ने जस्तो हुन्छ होइन। अनि मलाई पनि हुन्थ्यो, त्यस्तै हुन्थ्यो, तर जेस कम्फर्ट यस्तो कम्फर्ट हुँदो रहेछ, यस्तो प्रिमियम फिल आउँदो रहेछ कि एकदमै क्या आफूलाई त्यो चढेर टक्क हिँड्दा पनि, त्यो भएर पनि होला जेस दामी रहेछ क्या। अब तपाईँको ब्रेकहरू दामी छ, यस्तो दामी छ ब्रेकहरू है, ब्रेक पनि दामी छ। त्यो सस्पेन्सन पनि एकदम दामी क्या, सस्पेन्सन पनि दामी छ है। यस्तो टर्निङहरूमा टक्क टर्निङ काटेको थाहा नै नहुने क्या, टक्कै बाइक आफै टर्निङ काटिने क्या। टक्कै सुके पछाडि आइपुग्यो हामी। पछाडि आउँदैछन् हाम्रो टोलीहरू। आज हाम्रो राइड भनेको हिलेसम्मको हो। हिलेभन्दा अलिक माथि आर्मी क्याम्प छ, त्यहाँ पुगेर आउने हो।
गाइज, यो तलतिरको चिया हो, चियाबारी दामी। ल म चाहिँ गुवापानी आइपुगेँ गाइज होइन। अब यहाँ नजिकै हो हिले भनेको। हिलेको मौसम चाहिँ यस्तो छ है अहिले चाहिँ। यहाँ चाहिँ अलिकति प्रायः 12 महिना चिसो हुने ठाउँ हो, त्यही भएर अलिक चिसो चिसो नै मौसम हुन्छ। अलिक हुस्सु लागिरहेको होइन, माथि माथि त हुस्सु लागेर उयो नै देखिँदैन क्या, घाम नै देखिँदैन, त्यस्तो अवस्था पनि हुन्छ माथि माथि चाहिँ। यतातिर पुरै हुस्सु लागिरहेछ। अब हामी जाने भनेको माथि त्यो ठाउँतिर पनि हुस्सु लागेर सायद यस्तै भइरहेको होला, त्यता त झन् हुस्सु लाग्छ यहाँभन्दा माथि पुगेपछि। बिहानै चाहिँ अलिकति उज्यालो हुन्छ होइन, नत्र दिउँसो बेलुका भएपछि त पुरै हुस्सु, यस्तो हुस्सु छ कि पुरै उयो बनाउँछ। र हामी ठ्याक्कै हिले आइपुग्यो होइन। यहाँबाट माथितिर चाहिँ हिले बजार सुरु भयो। ठ्याक्कै यो भनेको चाहिँ हिलेको तुम्बा चोक, यो चाहिँ हिलेको तुम्बा चोक। ठ्याक्कै फोटोसोटो खिच्ने हो यस्तै हो होइन। हामी पनि खिचौँला के छ र। यो चाहिँ हिले बजार, धनकुटाको हिले बजार एकदमै, यो चाहिँ एकदम फेमस फर तुम्बा र सुकुटीको लागि। धनकुटाको हिले भनेको चाहिँ तुम्बा र सुकुटीको लागि एकदमै फेमस हो होइन। तपाईँहरू पनि घुम्न आउने विचारमा हुनुहुन्छ भने आउनु होला धनकुटा या तुम्बा र सुकुटी खानलाई। हामी चाहिँ अलिक माथिसम्म जाने हो होइन। ठ्याक्कै हिले बजार, ल यहाँदेखि यहाँ हिले बजार सक्यो, अब यहाँबाट माथि जाने हो। यहाँ माथि चाहिँ दामी ठाउँ छ अरे, यसो भिडियो गर्न होला नि, त्यो क्या दामी लागेको हामी चाहिँ। अन्त चिसो छ यार यताको त मौसम त, हेर्नु न यस्तो दामी छ यार यताको इन्भाइरोमेन्ट यस्तो दामी हो क्या, 12 महिना जस्तै हो क्या, पुरै चिसो टाइपको होइन, यस्तो हुस्सु लागिरहेको, हेर्दाखेरि मजा लाग्छ यार। No licence no drive, दामी रहेछ ल। कहाँ भनेको हो होइन। र यहाँदेखि माथि चाहिँ सैनिक इलाका छ, यता चाहिँ अलिक कहाँ मलाई थाहा छैन। यहाँबाट पनि अलिक माथि यो चाहिँ 2 नम्बर बाहिनी हो हिले धनकुटाको। यो चाहिँ नेपालकै 2 नम्बर बाहिनी हो। 1 नम्बरको भनेको काठमाडौँको छाउनी भयो, यो धनकुटाको 2 नम्बर बाहिनी हो। यो चाहिँ नेपालकै दोस्रो ठुलो बाहिनी भन्दा पनि हुन्छ। अब काठमाडौँको 1 नम्बर छाउनी भयो, 2 नम्बरको चाहिँ यो। यस्तो अप्ठ्यारो पो रहेछ त यार। ल अब टक्कै यहाँ बस्ने हो, टक्कै भिडियो बनाउने हो होइन।
मेरो बाइक चाहिँ कस्तो देखिएको छ अब ट्याक्क रोकेर देखाइन्छु ल तपाईँहरूलाई। ट्याक्क ल चाबी आउने होस् न, यस्तो देखिन्छ बाइक चाहिँ होइन। ट्याक्क रोकेर हेर्दाखेरि एक राउन्ड वरिपरि घुमेर हेरिदिउँ कस्तो देखिन्छ होइन। ट्याक्क ल यस्तो देखिन्छ बाइक चाहिँ।